बिहान बिहानै उठाएर ल्याएर यस्तो ठाउँमा ड्युटी हालिदिएको छ। अब यो यहाँ कति गाडी आउँछ, कति गाडी जान्छ, कुन बेला जान्छ भनेर यहाँ लेख्नुपर्ने अरे। अब यस्तो यहाँदेखि चाहिँ यहाँ बाहिर गेट छ, अनि यहाँ चाहिँ बेड छ। गेट र बेड चाहिँ एउटा ठ्याक्क मिलाएको अनि छ। अब त्यो बिजोग छ मेम्बी। आमै, कति बज्यो अहिले? 5:30 भएछ यहाँको। बाफ्रे, यत्रो गर्मीमा पनि यस्तोमा काम गरिरहेछ। अनि यस्तोमा काम गरी गरी पैसा पठाउनुपर्छ नेपालमा, गाह्रो छैन त बाबा? अब म यसलाई तर्साउँछु है, कतिको तर्सिन्छ केटा। फुलै फुलको बगैँचामा मेरी माया, के के जाति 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 यस्तै छ नि। अब हरियाली छैन, अब यस्तै रोप्यो, हरियाली बनायो, के गर्नु त। Night view. जाने नै भए जाऊ, ए माया अब धेरै नसताऊ। Traffic jam. परबाट सुन्दा तिम्रो त्यो बोलीले। यस्तो छ रुम जाँदाखेरि बाटोहरू। बाफ्रे, गाह्रो, गाह्रो छ, गाह्रो छ। राति राति हिँड्नुपर्छ यसरी अर्काको देशमा। केटाहरू आउँदैछ यहाँ भर्खर ड्युटी सकेर। अब बिचराहरू अब यस्तो गाह्रो छ नि, अब आउँदैछ केटाहरू। ल, अब हाम्रो उता नेपालमा यो केराको बोट, यो फुलहरू जता पाए त्यतै मान्छेहरूले फ्यालिदिन्छ। यहाँ सजाउनलाई कि मान्छेले किनी किनी ल्याएर यस्तो सजाउँछ। अब हेर्नु त कति महत्त्व छ भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि त। अब प्रत्येक ठाउँमा प्रत्येक एउटा सोख क्या। अब हेर्नु न, यो फुललाई यो हाम्रोतिर चाहिँ बोल्छ नि त यसलाई। यसमा मजाले बेरेर त्यसलाई त्यो माटो साटो हालेर यसलाई झ्याप्प राखिरहेछ। अब हेर्नु त, हेर्नु त लु, कति कति मेहनत गरिरहेछ बिचराहरूले। जाम कति धेरै भएको, बाफ्रे, हेर, बाफ्रे।
मंदिर है ना, मंदिर का पूछेगा। अभी बहुत हो गया ना, देखो ये बहुत है। हाँ, चेक करेगा तो 500 हो गया।
माछा, माछा, मासु यहाँ छ, तर के गर्नु, त्यो सबै त्यो फ्रिजले गर्दाखेरि डुबिसकेको छ। यत्रो हड्डी न हड्डी हुन्छ, के काम भयो त अनि। लगेको फुल छेकेर नहीं आ रहा है। हाँ, come come. How are you, bro? Where are you from? Ghana? Uganda?
No, Uganda.
Ah, where?
No, Uganda.
Uganda?
No, Uganda. Tanzania.
Ah,
मालूम Tanzania?
Tanzania. दालहरू यता छ। जा हेर न, छुट्यो के भन्छ, मरेको बाँचेको छ हुन्छ।
লবণটা দিয়ে একবার ঢাকনা দিলে না, তাড়াতাড়ি বন্ধ।
कुकिङ हो। पखण्डीहरू यहाँ बसिरहेछ। यो मादरचोदहरू हो, काम छैन यिनीहरूको। यो गाडीहरू चाहिँ यहाँदेखि आउँछ सर्लक्क, अनि गाडी नम्बर लेखो, कुन बेला जान्छ कुन बेला आउँछ, त्यो मात्रै हो काम भनेको।
यस्तो घाममा यो गेट खोल्नुपर्छ, गाडी आउँदाखेरि बन्द गरिदिनुपर्छ। आमामामा, पैसा कमाउनु गाह्रो छ त केटा हो, छैन नि। अब म गेट खोल्न जाँदैछु। विदेशमा छु केटा हो, त्यही भएर यस्तोमा भात खाँदैछु। घरमा भएको भए आमाले थपक्क पकाइदिन्थ्यो, अनि घुर्की लायो, थालमा हाल्यो, खायो, अनि भात खायो, अन्त त्यो छोड्यो हिँड्यो। यहाँ त्यस्तो हुँदैन। अनि यहाँ त आफै पका, उठेर पकाइस् भने खान पाइस्, न त सक्यो, न भोकै हिँड्नुपर्छ। अनि घरमा ठहरे जस्तो कहाँ हुन्छ, विदेशमा हुँदैन केटा। यो दुबईको घामले यति कालो मान्छेलाई झन् कालो बनाउनु यस्तो घाम लागिरहेछ। आम्मामामा, अहिले कति 48 कि 49 पुगिरहेछ होइन। अनि म अनि यस्तो कालोलाई झन् कालो बनाउँदैन त। हेर्नु त, उयो एउटा काले जाँदैछ, उयो जाँदैछ काले। अनि यो जस्तै काले न काले, झन् कालो माथि झन् कालो। बिजोकै बनाउने भयो, बिजोकै बनाउने भयो। हेरौँ त ल। त्यहाँ एकछिन त्यहाँ बाहिर निस्केर त्यो फोहोर हाल्ने गाडीलाई त्यो एकछिन भिडियो बनाउँदाखेरि यस्तो पसिना आयो, झन् कालो मान्छे झन् यो नेपाल जाँदाखेरि त्यो के भन्छ कोइला जस्तै भएर जाने भयो। गाह्रो छ विदेशमा, गाह्रो छ केटा हो। बिचराहरू आएको कति 5, 7, 8 वर्ष भयो अरे, घर गएको छैन अरे। अब बिचरा के भन्नु, अब छोराछोरी बुढाबुढी उता मोज रमाइलो गर्दै होला, बुढोहरू बुढो भइसक्यो, यहाँ कमाउँदैछ। अब गाह्रो छ बिचराहरूलाई। मैले सोधेको कति 7-8 वर्ष भयो अरे, घरै गएको छैन अरे। काबु मेम्बी। बिचरा बिरालो हेर न त्यहाँ उयो गर्मीले क्या मुख खेपेक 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 गर्दै हिँड्दैछ। कति गर्मी छ नि बाबा। यस्तो घाममा बिचराहरू छुट्टी भएर बल्ल बल्ल रुम जाँदैछ नि। बिचराहरूलाई कति गाह्रो भएको होला यस्तो घाममा बाबा।